प्रज्ञा स्मृति प्रतिष्ठानद्वारा आयोजित बागमती प्रदेश स्तरीय भलिबल प्रतियोगिताको यो निकै उत्साहवर्धक कार्यक्रमका अध्यक्ष तथा यस महाकाल गाउँपालिकाका उपाध्यक्षज्यू, गाउँपालिका अध्यक्ष र सबै जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, यहाँ उपस्थित सबै विशिष्ट अतिथिहरू, गाउँपालिकाका सबै पदाधिकारी, यो महाकाल माध्यमिक विद्यालयका सबै शिक्षक विद्यार्थी र सबै उपस्थित दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म यो गाउँपालिकामा भलिबल प्रतियोगिताको उद्घाटन गर्ने सन्दर्भमा तपाईहरूसँग आउन पाउँदा र प्रमुख अतिथिका रूपमा सहभागी हुँदै गर्दा मलाई निकै खुसीको महसुस भएको छ। मलाई यहाँसम्म ल्याउन पहल गर्ने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो पालिका काठमाडौँ उपत्यका भित्रको सुगम दूरीका दृष्टिकोणले हुँदाहुँदै पनि विकासका दृष्टिकोणले झन्डै दुर्गम जस्तै हुन पुगेको कुरा मैले पहिला पनि महसुस गरेको थिएँ, आज आउँदै गर्दा पनि त्यो महसुस गरेको छु। मलाई लाग्छ यो कार्यक्रमले महाकाल गाउँपालिका र यहाँका जनतालाई यहाँको समस्यालाई समाधानको निम्ति एउटा राम्रो वातावरण बनेको मैले महसुस गरेको छु। मैले अहिले लामो व्याख्या गर्नु छैन, फेरि पनि यो प्रतियोगिता आयोजना गर्ने प्रतिष्ठानका पदाधिकारीहरूलाई र यसको संयोजन गर्ने र सहयोग गर्ने पालिकाका सबै पदाधिकारीलाई, विद्यालय परिवारलाई र सबै अभिभावक दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले के बुझेँ यहाँ आउँदै गर्दा, यहाँ उपाध्यक्षको स्वागत मन्तव्यको क्रममा अध्यक्षले यो पालिकाको समस्या राख्दै गर्दा र प्रतियोगिताबारे पनि कुरा राख्दै गर्दा पहिलो कुरा त यहाँको निम्ति नजिक भएर पनि टाढा जस्तो भएको यातायात सञ्जाल, सडक सञ्जाल, त्यसको स्तर उन्नति, यदि यहाँ बाटो पिच भइदिने हो र त्यसको स्तर उन्नति हुने हो भने काठमाडौँबाट यहाँ एक घन्टामा आउन जान सकिन्छ। त्यसकारण मैले सडक सञ्जालको स्तर उन्नतिको निम्ति यो पटकको नीति कार्यक्रम र बजेटमा तपाईहरूलाई सम्बोधन गरिने विश्वास दिलाउन चाहन्छु। दोस्रो, यहाँ कृषिमा विकास गर्ने, कृषि क्षेत्रको रूपमा यसलाई विशेष रूपले सम्बोधन गर्ने प्रचुर सम्भावना देखियो। दुग्ध उत्पादनको दृष्टिकोणले पनि यो यस क्षेत्रको एउटा नमुना पालिकाको रूपमा पनि देखियो। मैले दुध पिएर पनि हेरेँ, दुध मिठो पनि छ। त्यसकारण दुग्ध उत्पादन र यसको वितरण प्रणालीलाई सहजीकरण गर्न पनि सरकारको तर्फबाट आवश्यक सहयोगको विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। भर्खरै अध्यक्षजीले भन्नुभयो यो क्षेत्रमा प्राकृतिक सुन्दरताको दृष्टिकोणले पनि, धार्मिक दृष्टिकोणले, धार्मिक र सांस्कृतिक दृष्टिकोणले पनि र अन्य त्यस्ता अवयवहरूका कारणले पनि यो पालिका पर्यटकीय क्षेत्रको रूपमा घोषणा हुन लायक छ भनेर राख्नु भएको छ। मैले नै अहिले आफै व्यक्तिगत रूपमा पर्यटकीय क्षेत्र या पर्यटकीय पालिका भनेर अहिले नै घोषणा गर्न त अप्ठ्यारो छ, तर म प्रदेश सरकारलाई प्रक्रिया अगाडि बढाउन र केन्द्र सरकारले पर्यटकीय गाउँपालिकाको रूपमा यसलाई विकास गर्न सहयोग गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। अन्तिममा यो प्रतियोगितामा बागमती प्रदेशबाट भलिबलका खेलाडीहरू, प्रशिक्षकहरू सबै जसरी यो पालिकामा आउनु भएको छ र यो पालिकालाई परिचित गराउने, देशभित्र देशभरि नै परिचित गराउने काम तपाईहरूले योगदान गर्नुभएको छ। तपाईहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। राम्रो अनुशासनको साथ तपाईहरूले यो प्रतियोगितालाई राम्रोसँग सफल गर्नुहुनेछ। मेरो सबैलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु।
मैले नै दोस्रो प्रधानमन्त्रीत्व कालमा भलिबललाई नेपालको राष्ट्रिय खेलको रूपमा स्थापित गरेको हो। मलाई विश्वास छ खेलाडी, प्रशिक्षक र सबै योसँग सम्बन्धित पदाधिकारीहरूले यसलाई अझ सभ्य, अझ अनुशासित, अझ भव्य रूपमा अगाडि बढाएर साँच्चै राष्ट्रिय खेलको गरिमालाई कायम राख्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। फेरि पनि यसमा सहजीकरण गर्ने पालिकाका पदाधिकारी र तपाई सम्पूर्ण जनसमुदायलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।